नमस्कार सबैजनालाई स्वागत छ अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुमा 2082 साल फागुन 30 गते कोशी प्रदेशको नासुको फर्स्ट पेपरको एक्जाममा सोधेका एमसीक्यू प्रश्नहरू लिएर आएकी छु। यस एक्जाममा 50 वटा टोटल क्वेसन सोधिएका थिए। जीके को 30 वटा र आईक्यू को 20 वटा गरेर क्वेसन सोधिएको थियो। प्रश्न नम्बर 1 मा रहेको छ, पोखरीको पारिस्थितिकी प्रणाली पोन्ड इकोसिस्टमको देहायका मध्ये कुन प्राथमिक उपभोक्ता प्राइमरी कन्ज्युमर हो भनेको थियो। घोगी। प्रश्न नम्बर 2 मा संरक्षित गर्सने वन्यजन्तु अन्तर्गत तलका मध्ये कुन पर्दैन? राजगोमन पर्दैन। प्रश्न नम्बर 3 मा संयुक्त राष्ट्र संघको महासभा युएन जनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 1 वर्षको हुन्छ। प्रश्न नम्बर 4 मा आसियानको सदस्य राष्ट्र तलका मध्ये कुन पर्दैन? फिजी पर्दैन। प्रश्न नम्बर 5 मा 2042 साल माघ महिनामा भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा देहायका कुन उम्मेद्वार निर्विरोध निर्वाचित भए? सुनिल बहादुर थापा भए। प्रश्न नम्बर 6 मा इन्टरनेसनल बुकर प्राइज 2025 कुन कृतिको लागि दिइयो? हटल्याम्पको लागि। प्रश्न नम्बर 7 मा कुन कृतिले विक्रम सम्वत 2081 सालको मदन पुरस्कार प्राप्त गर्यो? उर्मालले। प्रश्न नम्बर 8 मा सन् 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिया कोरोना मचाडो कुन देशको नागरिक हुन्? भेनेजुएला। प्रश्न नम्बर 9 मा लेखक र कृतिबीच जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। आगतको लेखक र कृतिको दिएको छ। आगतले लेखेको कृति चाहिँ भवानी भिक्षु, घामका पाइलाहरू, ध च गोतामे, माधवी, मदनमणि दीक्षित, योजनगन्धा, विनोद प्रसाद धिताल, अप्सन बी। प्रश्न नम्बर 10 मा रहेको छ, 16 योजनाको अन्त्यसम्ममा सार्वजनिक सेवाको नीति निर्माण पदमा महिलाको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 20%। प्रश्न नम्बर 11 मा नेपालको अर्थव्यवस्थाले देहायमध्ये कुनलाई अङ्गीकार गरेको छैन? राज्यको नियन्त्रणकारी व्यवहारलाई अङ्गीकार गरेको छैन। प्रश्न नम्बर 12 मा रहेको छ, आमा र बुवा is equal to आमा बुवा कुन समास हो? द्वन्द्व समास हो। प्रश्न नम्बर 13 मा वाक्यमा प्रयोग भएर कर्ताले गरेको काम, घटना, अवस्था बुझाउने शब्दलाई के भनिन्छ? क्रिया भनिन्छ। प्रश्न नम्बर 14 मा म्याच the following भनेको छ। ब्युटिफुलको स्टनिङ, लर्नको इफोर्ट, लर्नको ग्रेप्स, वोकको इफोर्ट, फास्टको स्विफ्ट रहेको छ, अप्सन बी। प्रश्न नम्बर 15 मा choose the correct part of speech to complete the following sentence भनेको छ। सी रिगार्डेड लिभिङ हुन्छ यसमा, लिभिङ, अप्सन ए। प्रश्न नम्बर 16 मा complete the pattern by selecting suitable option भनेको छ। यसको राइट अप्सन ए रहेको छ। प्रश्न नम्बर 17 मा choose the pair that best represent a similar relationship to the one expressed in the original pair of words भनेको छ। वेट्रेस रेस्टुरेन्ट, वेट्रेसले जब गर्ने ठाउँ प्लेस कुन हो? रेस्टुरेन्ट हो। त्यसै गरी टिचरले जब गर्ने प्लेस चाहिँ स्कुल रहेको छ, अप्सन डी is right. प्रश्न नम्बर 18 मा रहेको छ, which word does not belong with other भनेको छ। यसमा चाहिँ अनइम्पोर्टेन्ट, ट्रिभियल, इन्सिग्निफिकेन्ट, सिमिलर रहेका छन् भने फेमिलियर डिफ्रेन्ट रहेको छ। त्यसैले familiar does not belong with other, option D. प्रश्न नम्बर 19 मा four friends O A B C D live in a same locality. The house of C is in the east of B house and in the north of D house. The house of D is in the west of A house. A house is in which direction with respect to B house भनेको छ। यसमा चाहिँ साउथ इस्ट हुन्छ। अनि प्रश्न नम्बर 20 मा चाहिँ यहाँ इन अल्फाबेट दिएको छ र 125 अक्षर कुन हो पत्ता लगाउनुहोस् भनेको छ। यसको राइट एन्सर सी हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, निम्न क्रममा रहेको ढाँचा प्याटर्न पहिचान गर्नुहोस् र दिएका विकल्पहरू सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसको सही अप्सन डी हुन्छ। प्रश्न नम्बर 22 मा 48, 27, 33 जस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस् भनेको छ। यसमा 32, 19, 25 राइट एन्सर हुन्छ अप्सन ए को। कसरी भन्दाखेरि चाहिँ साथीहरू 48 दिएको छ, 27 दिएको छ, 33 दिएको छ। यसमा चाहिँ 48 बाई 2, 48 बाई 2 प्लस 3 गरेपछि 27 हुन्छ। 27 प्लस 6 गरे 33 हुन्छ। त्यसै गरी यो 32 प्लस 32 बाई 2 प्लस 3 गरेपछि 19 हुन्छ र 19 प्लस 6 गरेपछि 25 हुन्छ। त्यसैले अप्सन ए राइट रहेको छ। र प्रश्न नम्बर 23मा रहेको छ, a shopkeeper label the price of his article so as to earn a profit of 30% on the cost price. He then sent the articles by offering a discount of 10% on the label price. What the actual percent profit earn in the deal भनेको छ। यसको सही आन्सर 17 हुन्छ। कसरी भनेपछि यसमा सिपी 100 भयो, सिपी चाहिँ 100 मानौँ हामीले। अनि सिपी 100 भएपछि एमपी 100मा 30 गरेपछि 130 भयो एमपी। अनि यसमा एसपी निकालौँ। एसपी निकाल्दा चाहिँ 130 MP into 130 into यसमा कति भनेको छ 10% डिस्काउन्ट भनेपछि 90 भयो। SP is equal to 130 into 90 by 100 गर्ने, त्यो गरेपछि 117 आउँछ। अनि एसपी 117 आउँछ र सिपी 100 छ भनेपछि 100मा 17 117मा 100 घटाउँदा 17% प्रफिट आउँछ। त्यसैले 17% एन्सर भयो। प्रश्न नम्बर 24मा रहेको छ, पी र क्यू मिलेर कुनै एउटा काम 36 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले मिलेर 20 दिनसम्म काम गरे र त्यसपछि क्यूले काम छोड्यो। पीले बाँकी काम अर्को 24 दिनपछि पुरा गर्यो भने पुरै काम पी एक्लैले कति दिनमा पुरा गर्न सक्छ भनेको छ। यसको एन्सर चाहिँ 24 हुन्छ, नै 54 हुन्छ। कसरी भनेपछि पी र क्यूले मिलेर कति दिन काम गर्छन् त? 36 दिन काम गर्छन्। पी र क्यूले उनीहरूले मिलेर 20 दिनसम्म काम गरे, एउटा काम 36 दिनमा पुरा गर्न सक्छन्, तर तिनीहरूले चाहिँ 20 दिन काम गरे, 36 दिनमा 20 दिन काम गरे भनेपछि अब बाँकी कति भयो? बाँकी चाहिँ 4/9 काम बाँकी हुन्छ। अनि पीले चाहिँ 4/9 काम कति दिनमा गर्छ त? 24 दिनमा। बाँकी काम 24 दिनमा गर्छ भनेपछि चाहिँ 4/9 काम 24 दिनमा गर्छ। अनि एक काम कति दिन गर्छ? 24 into 9 by 4 is equal to 54 दिन भनेर यसरी आउँछ। प्रश्न नम्बर 25मा रहेको छ, 6 tables and 12 chair were bought for 7800. If the average price of a table is 750, then the average price of a chair would be भनेको छ। यसको राइट एन्सर 275 हुन्छ। कसरी भनेपछि 6 table plus 12 chair is equal to 7800 भनेको छ। 6 इन्टु एउटाको एभरेज चाहिँ टेबलको 750 भनेको छ। त्यसैले 6 into 750 plus 12 into C chair भयो is equal to 7800 गर्ने। अनि 12 chair is equal to 7800 minus त्यो 6 इन्टु 750लाई गरेपछि 7500 आउँछ। त्यो चेयरको एन्सर चेयर चाहिँ 3300 आउँछ। त्यो घटाएपछि बाई 12 गर्ने अनि 275 एन्सर आउँछ। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, which figure will replace the question mark as given below भनेको छ। यहाँ चित्र दिएको छ र राइट अप्सन त्यो गर्ने भनेको छ, चिन्ने भनेको छ। यसमा चाहिँ राइट एन्सर कुन हुन्छ त? सीको राइट एन्सर हुन्छ। यो चित्रलाई हेर्दै जाने भने हेरेर यहाँ मिलाउने र सी राइट एन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, पहिलो कोठामा स्थापित सम्बन्धलाई कायम गरी दोस्रो जोडा पुरा गर्न कुन सही आकृति वा ढाँचा हो भनेको छ। पहिलो यहाँ देखाएको छ, देखाएको छ। पहिलोमा चाहिँ चारवटा स्क्वायर रहेका छन् र दुईवटा सर्कल रहेका छन्, तीनवटा खाली सर्कल र एउटा कालो रहेको सर्कल रहेको छ। त्यसलाई चाहिँ यो अनि दोस्रोमा चाहिँ चारवटा स्क्वायर रहेका छन्। यसमा चारवटा, तीनवटा कालो लगाएको सर्कल र एउटा खाली सर्कल रहेको छ। त्यसै गरी यसमा पनि तीनवटा ट्रायङ्गल, दुईवटा कालो लगाएको सर्कल, फिल भएको सर्कल र एउटा खाली सर्कल रहेको छ। त्यसैले अप्सन बी राइट हुन्छ। कसरी भनेपछि तीनवटा ट्रायङ्गल अनि ठ्याक्क ओपोजिट दुईवटा कालो छन् भनेपछि एउटा खाली, यसमा चाहिँ दुईवटा खाली एउटा ओपोजिट, अप्सन बी। त्यसै गरी अप्सन प्रश्न नम्बर 28 मा रहेको छ, कुन विकल्पले सँगैको भेन चित्रलाई सही प्रतिनिधित्व गर्छ भनेको छ। आमा महिला शिक्षक रहेको छ, किनभने आमा को हुन्छन्? आमा महिला पनि हुन सक्छन् र आमा र महिला दुवै हुन सक्छन् शिक्षक दिएर आमा महिला शिक्षक रहेको छ। प्रश्न नम्बर 19 मा यहाँ चित्र दिएको छ र सही विकल्प छनौट गर्ने भनेको छ। यसमा चाहिँ यो कुनामा हल्का यो सर्कल सेमी सर्कलको पनि आधाको पनि आधा आधा सर्कल बनेको छ नि यहाँ एङ्गल जस्तो, त्योलाई चाहिँ 90 डिग्री घुमाउने। 90 डिग्री घुमाएको छ। यहाँ फर्स्टको चित्रमा हेर्नुहोस् त, फर्स्ट सेकेन्ड थर्ड गरेर यसरी हेर्नुहोस्, त्यसो गरेर 90 डिग्री घुमाएर बी रहेको छ, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, find the mirror image of the following given figure in X below भनेको छ। यसमा चाहिँ मिरर इमेज राइटलाई लेफ्ट गराउने, लेफ्टलाई राइट गराउने, त्यसै गरी अप्सन सी राइट हुन्छ। प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको पौराणिक समय निर्धारण भएको गौरीशङ्कर हिमाल डडेलपूर्वी देशान्तरमा अवस्थित छ, 86 डिग्री 15 मिनटमा। प्रश्न नम्बर 32 मा भनेको छ, नहरहरूको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ, नेदरल्यान्डलाई चिनिन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, हिमालको नाम र उचाइका आधारमा जोडा मिलाउनुहोस् विकल्पबाट भनेको छ। अपि हिमालको चाहिँ उचाइ कति रहेको छ? अपि हिमालको उचाइ 3132 मिटर रहेको नै 7132 मिटर रहेको छ भने कुम्भकर्णको 7710 मिटर रहेको छ, जनकको 1735 मिटर, हिमचुलीको 7893 मिटर रहेको छ। अप्सन डी राइट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, समूह क र समूह ख बीच जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। उष्ण जलवायुको चाहिँ 10,000 मिटर 1000 मिटर भन्दा तल रहेको छ। उपोष्ण जलवायुको चाहिँ 1000देखि 2500 मिटर, शीतोष्ण जलवायुको 2500देखि 3500 मिटर, अल्पाइन जलवायुको 4500 मिटर माथि रहेको छ। Option A right. प्रश्न नम्बर 35 मा रहेको छ, दोस्रो विश्वयुद्ध सुरुवात गर्ने पहिलो घटना कुन हो? जर्मनले गरेको पोल्यान्डमाथिको आक्रमण हो, अप्सन डी। प्रश्न नम्बर 36 मा रहेको छ, चाँगुनारायण मन्दिरको निर्माण कसले गरेका हुन् भनेको छ, मानदेवले गरेका हुन्। प्रश्न नम्बर 37 मा रहेको छ, नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनेको छ, 2063 साल कार्तिक 5 गते, अप्सन डी। 2063 साल 8 महिना 5 गते। प्रश्न नम्बर 38 मा रहेको छ, प्रथम विश्वयुद्ध अन्त्य गर्ने भर्सेली सन्धि ट्रिटी अफ भर्सेलिस कहिले भएको थियो? सन् 1919 जुनमा भएको थियो। प्रश्न नम्बर 39 मा रहेको छ, बैकुण्ठ एक्सप्रेस पुस्तकका लेखक को हुन् भनेको छ, मोहनराज शर्मा हुन्। प्रश्न नम्बर 40 मा कोरिया मोचन भन्ने शब्दले देहायमध्ये कुन प्रथाको अन्त्यलाई जनाउँछ भनेको छ, दास प्रथालाई जनाउँछ। प्रश्न नम्बर 41 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार जातिगत जनसङ्ख्याको आधारमा घट्दो क्रम कुन क्रम सही छ? Magar, Tamang, Tharu, option C. प्रश्न नम्बर 42 मा विश्व बैङ्कको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको प्रति व्यक्ति आय कति अमेरिकन डलर रहेको थियो भनेको छ, अप्सन ए 1447.3। प्रश्न नम्बर 43 मा देखाएका मध्ये कुन जलविद्युत आयोजनाबाट धेरै विद्युत उत्पादन हुने गरेको छ अपर तामाकोशी, अप्सन डी। प्रश्न नम्बर 44मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल गृहस्थ उत्पादन जिडिपीमा कोशी प्रदेशको योगदान कति प्रतिशत छ भनेको छ? 15.9%, अप्सन डी। प्रश्न नम्बर 45मा कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 2035 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 46मा कोशी प्रदेश सरकारले पदमार्गमा आधारित पर्यटन विश्व परियोजना अन्तर्गत पहिचान गरेको पदमार्ग तलका मध्ये कुन होइन भनेको छ? हलिसी पदमार्ग होइन। प्रश्न नम्बर 47मा रहेको छ, भिटामिन ए को वैज्ञानिक नाम के हो? रेटिनोल हो। प्रश्न नम्बर 48मा रहेको छ, डेङ्गी भाइरस कुन लामखुट्टेले सार्ने गर्दछ? एडिस एजेप्टाइले गर्दछ, अप्सन बी। प्रश्न नम्बर 49मा रहेको छ, अनुवांशिकीको सिद्धान्त ल अफ हेरिडिटीका प्रतिपादक कुन भनेको छ? ग्रेगर मेन्डेल हुन्। प्रश्न नम्बर 50मा ग्रिनपिसको प्रधान कार्यालय कहाँ छ भनेको छ? यसको चाहिँ ग्रिनपिसको प्रधान कार्यालय आम्स्टर्डममा रहेको छ, अप्सन बी is right.